हेलो गाइजहरू, दर्शन नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामको साथ सन्चै छु। अनि हजुरहरूको के छ हालखबर? मेरो एकदमै ठिक छ गाइजहरू। तर के नेपाल सरकारले चाहिँ युट्युब च्यानललाई चाहिँ बन्द गर्दैछन् रे गाइजहरू। अब हाम्रो युट्युब, फेसबुक सबै सामाजिक सञ्जाल जति चाहिँ बन्द हुँदैछ रे गाइजहरू। के चलाउने होला त? झन् साह्रो हामीले त भर्खर स्टार्ट मात्रै गरेको थियौँ, बन्द गराइहाल्ने भयो नि सरकार। बन्द नगराइदिनु होला भन्न चाहन्छु। अब युट्युब च्यानलै बन्द भयो भने त केमा युट्युबको साथीहरूलाई भेट्न सकिएला त, होइन गाइजहरू? गाह्रो पो लाग्न थाल्यो, के गर्ने होला भन्ने लागिरहेको छ। तैपनि आजसम्म चाहिँ मेरो बन्द चाहिँ भएको छैन, त्यसैले चाहिँ भिडियो बनाउँदैछु। मलाई चाहिँ खासै सन्चो नभएर चाहिँ मैले भिडियोहरू बनाएकै थिएन, भिडियो त बनाउन सकेकै थिएन। तर सरकारले पनि बन्द गर्न लागिसकेछ। धेरै ठाउँहरूमा त फेसबुकहरू चल्नै छोडिसकेछ भन्दै हुनुहुन्थ्यो काठमाडौँतिर चाहिँ, तर हाम्रो गाउँतिर चाहिँ चल्न चाहिँ चलिराखेको छ। अब के हुँदै जान्छ साथीहरू, हेर्दै जानु होला। विदेश हुनुहुने साथीहरूले त चलाउन पाउनुहुने भयो, तर नेपालमा चाहिँ प्रतिबन्ध लाउने भयो गाइजहरू। अनि मलाई चाहिँ सन्चो छैन, एकदम प्रेसर बढेको बढेकै, रुगा काँस भन्दा पनि ज्वरो आउने, कहिले कहिले एकदम ज्वरो आउने, केही खाना नहुने, उठ्नै नसक्ने यस्तो भइरहेछ गाइजहरू। त्यसैले चाहिँ म चाहिँ भोलि चाहिँ हस्पिटल जाँदैछु। भोलि आइतबार चाहिँ म हस्पिटल गएर अब कति दिन लाग्छ चेक गराउँछु। यसपालि चाहिँ राम्रोसँगले हस्पिटलमा गएर होल बडी चेक गरेर मात्रै आउन पर्ने छ। मेरो टाउको एकदम दुखेको दुखेको गर्छ नि त, अनि खाना निकै खान मिल्दैन। अनि त्यसैले चाहिँ खासमा के भएको होला भनेर चाहिँ म चाहिँ चेक गराउन भोलि जाँदैछु। अनि भोलितिरको भिडियोहरू पनि मैले देखाउने नै छु। हेर्नु त, पारिपारि चाहिँ कुहिरो कस्तो राम्रो हो कि नराम्रो हो कि कस्तो आइरहेछ गाइजहरू, भन्न सक्नुहुन्छ। म कुहिरोमा कस्तो देखिन्छु रे। अन्त यस्तै हो गाइजहरू। मैले त भिडियो चाहिँ केही पनि छैन, त्यही अपडेट गराउन मात्रै आएको हो। साँच्चीकै बन्द हुन्छ कि हुँदैन होला त? लु कमेन्ट गर्नु है साथीहरू, साँच्चीकै बन्द हुन्छ कि हुँदैन होला त नि युट्युब च्यानल चाहिँ। देख्न सक्नुहुन्छ हो, तल तल गाउँहरू कस्तो राम्रो छ। अनि त्यहाँदेखि यहाँ हाम्रो घरको माथिल्लो ताल चाहिँ, ताल हो कि तालमा यहाँ माथितिर चाहिँ रोड छ। अनि त्यसपछि तर रोड जस्तो देखिँदैन नि, त्यस्तो उ छ, घाँसहरू पलाइरहेछ। मेरो स्वरमा पनि कस्तो चेन्ज आएको छ होइन, एकदम चेन्ज चेन्ज भइरहेछ नि त, एकदम सन्चो छैन, त्यसैले चाहिँ चेन्ज भइराखेको छ मेरो हरू। अब के के हुन्छ हेर्दै जानु होला। भिडियो त पुरा बनाउँदिनँ, यति थोरै थोरै के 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 को बनाइदिन्छु गाइज। के लिएको छोरा? मकैको बारी। कति ल्याइछौ? हँ? कति ल्याइछौ? घोप्टाउ मासतिर। ऊ मासतिर घोप्टाउ। ओहो, मकै त लिएर छ नि छोराले त होइन, तिनवटा। मकै लिएर आएको। ए बारी लड्यो। उताबाट डोका बङ्गाएर लिएर आउने को हो फेरि? हेलो गाइजहरू, अब म चाहिँ तरकारी टिप्नलाई गइरहेको छु। तरकारी चाहिँ के छ? अस्ति मैले छरेको मुला चाहिँ, मुलाको बिउ चाहिँ यस्तो उम्रिसकेको छ गाइजहरू। मैले देखाइदिन्छु है त हजुरहरूलाई चाहिँ। अस्ति मैले छरेको मुलाको बिउ हेर्नु त यस्तो पलाइसकेको छ। म त उम्रिँदैन होला भनेर बाकुलो छरिदिएको, तर उम्रिन चाहिँ राम्रो उम्रेछ क्या, किनभने एउटा पनि ढुकुरले नि खाएन छ, अनि उम्रेछ। अब कस्तो हुन्छ, उम्रिनलाई उम्रेछ। म चाहिँ आएँ तरकारी टिप्न, तरकारी चाहिँ घिरौला टिप्न आएको छु है गाइजहरू। घिरौला चाहिँ फलेको छ राम्रैसँगले। यहाँ पनि छ, उतातिर पनि छ।
तर मैले चाहिँ कदिलो टिप्छु। ओहो, कता जान्छ। यसलाई म चाहिँ काट्ने चाहिँ ल्याइनँ फेरि। यस्तो खासै राम्रो चाहिँ भएको छैन क्या। काँक्राहरू कति फलेको छ, काँक्राहरू पनि फलिरहेको रहेछ। फल्नलाई चाहिँ फलिरहेको छ साथीहरू। मैले चाहिँ घिरौला टिपेँ। यो घिरौला मैले चाहिँ आलुसँग मिक्स गरेँ पछि चाहिँ हामीलाई पुगिहाल्छ तरकारी। बिहानको तरकारीहरू पनि छ टन्नै छन त। यो भैँसी चाहिँ खालि देखाउनु त्यस्तै गरे गरे गर्छ, त्यही भएर म देखाउन मन लाग्दैन गाइजहरू। अब चाहिँ बाले छोराछोरीहरूले चाहिँ मकै भाँचेर लिएर यहाँ राख्नु भएको छ। मलाई चाहिँ सन्चो नभएर खासै मैले काम गर्नै भएको छैन, त्यही भएर मैले चाहिँ भाँचिनँ, ल्याइनँ। दिनभरि लुगा सुगा धुने, केटाकेटी नुहाइदिने, त्यस्तै गरेर बसेँ गाइजहरू। अनि अब खाना पकाउने छु, मैले चाहिँ खाना पकाउँछु। भर्खर बत्ती, आज बत्ती गइरहेको थियो, त्यही भएर अब म खाना पकाउन सुरु गर्छु गाइजहरू। 4 बजिसकेको छ, 4 रे 5